त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने एकजना पक्राउ। उद्योगहरूमा दैनिक 10 घण्टासम्म लोडसेडिङ। रुस जान फेरि खुले श्रम स्वीकृति। युद्धग्रस्त क्षेत्रमा सुरक्षाको प्रश्न। राष्ट्रिय प्रजातन्त्र पार्टी अनिर्णित हुँदा राजीनामा दिएर फेरि मुख्यमन्त्री हुने पाण्डेको रणनीति। गौतम श्री सहकारी समस्याग्रस्त घोषणा। पाल्पामा 18 वर्षीय युवती मृत भेटिन्, हत्याको आशंका। टेरामक्स अनियमितता प्रकरण, ठेक्कामा संलग्न नभएको कम्पनीलाई 17 करोड भुक्तानी। बागमतीमा हाम्रो नेपाली पार्टीले फिर्ता लियो सरकारलाई दिएको समर्थन। ललितपुर घटना अपडेट। हत्यापछि मोटरसाइकल चढेर फरार, पैसा लिन आउँदा पक्राउ। सर्वोच्च अदालतले भन्यो दुर्गा प्रसाईले हतियार बोक्ने लाइसेन्स कसरी पाए छानबिन गर्नु। के जयशंकरले केपी ओलीलाई धम्काएका थिए त? यसबारे पुरै जानकारी। भारतको गोवामा छोरी हराएको भन्दै खोजी गर्न धनगढीका मेयरले मागे सहयोग। सशस्त्र प्रहरीले गर्यो 15 सीमा स्तम्भ पुनर्स्थापना, 2100 भन्दा बढीको मर्मत। गृहमन्त्री रवि लामिछाने र भारतीय राजदूतबीच भेटवार्ता। बीएनसी सम्बन्धी सर्वोच्चको फैसलाले अराजकतालाई बल पुग्न सक्छ भन्दै डाक्टर गोविन्द केसीले भने। विमानस्थलबाट 50 ग्राम सुनसहित एकजना युवक पक्राउ। राज्य व्यवस्था समितिले गृहमन्त्री रवि लामिछानेलाई बोलायो। अध्यागमनका कर्मचारीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। श्रमिकलाई विमानस्थलमा हैरानी नदिनु। बेलायत, अस्ट्रेलिया र मालदिप्स पठाउने भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ। प्राधिकरणले नेपाल एयरलाइन्सलाई सोध्यो 27 बुँदे स्पष्टीकरण। सरकारी खर्च कडाई गर्दा अर्थतन्त्र शिथिल भयो भन्दै अर्थमन्त्री वर्षमान पुनले भने। दुर्गा प्रसाईका बडीगार्डलाई छोड्न सर्वोच्च अदालतको आदेश। राजनीतिमा छट्टुहरू हाबी हुन थाले भन्दै गगन थापाले भने। कर्णाली पुलबाट आम फाल्दा बेपत्ता युवकको खोजी गर्न गोताखोर परिचालन। चक्रपथ सुधार आयोजना बारेमा राखिएको सूचना पार्टी चोरी भएको भन्दै काठमाडौँ महानगरले दियो उजुरी। चक्रपथ सुधार आयोजनाले भन्यो अल्टिमेटम सकिएपछि सूचना पार्टी हटाएका हौं। दोस्रो टी20मा पनि सहज जित निकाल्दै नेपालले आयरल्यान्ड बुल्स विरुद्धको सिरिज जित्यो। अहिलेको गठबन्धन झगडाले समाप्त हुनेछ, सत्तामा जान हतार नगरौं भन्दै कंग्रेस नेता प्रदीप पौडेलको भनाई। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा चीनको हिस्सा अहिलेसम्मकै धेरै। इलाम 2मा रासपाले मिलन लिम्बूलाई उठाउने तयारी। धनगढी उपमहानगरका मेयर गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन। प्रहरीले दिपेश पुनसहित 5 जनामाथि विज्ञ टोली सहायता अनुसन्धान गर्दै आगामी सिजनका लागि रासायनिक मल बारेमा के छ सरकारको तयारी, यसबारे पुरै जानकारी। गण्डकीमा कर्णाली प्रकरण निम्तने जोखिम। बाबुरामका सांसदले फ्लोर क्रस गर्ने गठबन्धनमा त्रास। यी 7 भिसालाई इपिएस प्रणालीबाटै लैजाने श्रम मन्त्रीको कोरियासँग आग्रह। कागजी पतिको हत्या गरेर इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 4 जनालाई जनही 8 वर्ष कैदको फैसला। विश्वप्रकाश लक्षित केपी ओलीको टिप्पणी। गालीको कुटीर उद्योग कंग्रेसले चलाइरहेको छ। रासोपा विरुद्ध खनिए गगन थापा। नेपाली राजनीतिमा छट्टुहरू हाबी भए। चोर पक्राउ गर्न आग्रह गर्दै काठमाडौँ महानगरपालिकाद्वारा प्रहरीमा पत्राचार। प्रचण्डले युगाण्डामै सरकार फेरिने संकेत गरेको भारतीय विदेश मन्त्रीको खुलासा। ढोलाइटी हत्या प्रकरणमा संलग्न आरोपी 2 वर्ष जेल बसेर निस्केका युवक भएको खुलासा। म्याकुरीलाई कुट्ने शर्मिला वाइबा 35,000 धरौटीमा रिहा। कर्णालीमा आम फाल्ने 16 जना खोज्दै प्रहरी, 6 जनासँग सोधपुछ। व्यवसायी दुर्गा प्रसाईको हतियार इजाजत कानुन विपरीत छानबिन गर्न गृह मन्त्रालयलाई सर्वोच्चको आदेश। विपक्षी ग्याङका ऋषभलाई जोगाउन खोज्दा आफ्नैबाट मारिए पूजन। मकवानपुरमा एम्बुलेन्स दुर्घटना हुँदा चालक गम्भीर घाइते। धरानका मेयर हर्क साम्पाङले भने पुराना दल र राष्ट्रिय स्वतन्त्र पार्टी दुवैको काम छैन, इलाममा स्वतन्त्रलाई जिताउनु। काठमाडौँ महानगरपालिकाले सडकमा राखेका सूचना बोर्ड नै चोरिदिए। गृहमन्त्री रवि लामिछानेले भारतीय राजदूतावाससँग भने तरकारीको विषादी परीक्षण गर्ने संयन्त्र बढाउँ, कुनै विचार नभएको पार्टी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्दै केपी ओलीले गरे टिप्पणी। नेता विरुद्ध तथा नाम स्ट्याटस लेखी कारवाही हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा मानसिक स्वास्थ्य, डिप्रेसन, तनाव र चिन्ता के हुन्, यिनलाई कसरी सुल्झाउन सकिन्छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल चैत 14 गते बुधबार, इस्वी सम्मत 2024 मार्च 27 तारिक। आज चैत कृष्ण द्वितीया विश्व रङ्गमञ्च दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ व्यवसायी दुर्गा प्रसाईको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनका बडीगार्डले राख्न नमिल्ने हतियार राखेको भन्दै छानबिन गर्न आदेश दिएको छ। आज न्यायाधीशद्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजालतले प्रसाईका बडीगार्ड रामकुमार धिमालको साथबाट बरामद हतियार स्वचालित भएकाले लाइसेन्स लिएर पनि व्यक्तिले बोक्न नमिल्ने भन्दै छानबिन गर्न गृह मन्त्रालयलाई आदेश दिएको हो। 5 चैतमा सर्वोच्च अदालत परिसरबाट दुर्गा प्रसाईका बडीगार्ड राजकुमार धिमाल हतियार सहित पक्राउ परेका थिए। सर्वोच्चले मुल्की फौजदारी अपराध संहिता 2074 को दफा 131 को उपदफा 1 मा खास किसिमका हतियार प्राप्त गर्न नहुने शीर्षक अन्तर्गत देहाय घमा जुनसुकै प्रकारको राइफल तथा त्यसको खरखजाना समावेश गरी त्यस्ता हतियार राख्ने इजाजत प्राप्त गर्न नसकिने गरी नकारात्मक सूची राखेको उल्लेख गरेको छ। यस्ता हतियार सुरक्षा निकायका अधिकारी बाहेक सर्वसाधारण नागरिकले राख्न नपाउने सर्वोच्च अदालतले बताएको छ। बरामद भएको वर्गको हतियार राख्ने इजाजत प्राप्त गर्न नै नसक्ने स्थिति देखिएकोमा इजाजत पत्रवाला दुर्गा प्रसाद प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट उक्त हतियार राख्न पाउने गरी लिएको इजाजत पत्र मिति 2079 9 महिना 7 गतेमा के कसरी नवीकरण भएको हो सर्वोच्चको आदेशमा भनिएको छ। सो सम्बन्धमा आवश्यक छानबिन गर्न तथा अदालत, न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने सम्बन्धमा अविलम्ब आवश्यक कानुनी व्यवस्था गर्नु भनी विपक्षी गृह मन्त्रालयको नाममा यो आदेश जारी गरिएको छ। प्रसाईका बडीगार्ड धिमालबाट अर्मेरिया परिन SLR Italy rifle gun 22 LR made in Germany लेखिएको स्वचालित हतियार बरामद भएको थियो भने यस्तै 100 राउन्ड गोली लोड भएका म्यागजिन समेत प्रसाईका बडीगार्डबाट बरामद भएको थियो। हतियार सहित धिमाल पक्राउ परे पनि हतियार बोक्ने लाइसेन्स भने प्रसाई र अर्का बडीगार्ड दीपक खड्कासँग थियो। त्यसैले प्रहरीले उनीहरू दुवैलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। तर उनीहरूको परिवारका सदस्यले दिएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सर्वोच्चले रिहा गर्न आदेश दिएको छ। विशेष गरी दुर्गा प्रसाईले हतियार बोक्ने लाइसेन्स कसरी पाए छानबिन गर्नु भनेको छ र साथमा सर्वोच्च अदालतले दुर्गा प्रसाईका दुईवटा बडीगार्डलाई छाड्न भनेर आदेश समेत दिएको छ। दर्शक महानुभावहरू, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भारतमा रहेकी आफ्नी छोरी सम्पर्कविहीन भएको भन्दै खोजीका लागि सहयोग माग गरेका छन्। मेयर हमालले आफ्नी जेठी छोरी आरती सोमबारदेखि भारतको गोवास्थित जोरबा वाइब अश्विन ब्रिजबाट सम्पर्कविहीन भएकी फेसबुकमा उल्लेख गरेका छन् भने मेरी जेठी छोरी आरती ओशो साधक हुन्। उनी केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै आएकी थिइन्। हिजोदेखि जोरबा वाइब अश्विन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर आएकाले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिन हुन विनम्र अपील गर्दछु भन्दै मेयर हमालले लेखेका छन्। दर्शक महानुभावहरू, उनले आफ्नी कान्छी छोरी र ज्वाइँ खोजीका लागि गोवा पुगिसकेको पनि उल्लेख गरेका छन् भने मेयर हमालले छोरीको खोजी गरिदिन प्रहरी कार्यालयमा भने सूचना दिएका छैनन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख उपरीक्षक पदमबहादुर विष्टले अहिलेसम्म कुनै पनि जानकारी नआएको बताउनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पछिल्लो समय एकपछि अर्को विवादित भनाइका कारण चर्चामा छन्। स्वतन्त्र उम्मेदवारी दिएर ठूला दललाई पछारेका साम्पाङले सुरुमा नेकपा एमाले र नेपाली कंग्रेसको आलोचना गरेका थिए भने त्यसपछि धरानमा एयरपोर्ट बनाउन साथ नदिएको भन्दै उनी नेकपा माओवादी केन्द्र र त्यसका नेताहरूमाथि आक्रोश पोखेका थिए। अहिले उनी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्न लागेका छन्। उक्त पार्टी आफू जस्ता स्वतन्त्रलाई सिद्ध्याउन नाम पनि स्वतन्त्र राखेर आएको भन्दै उनी आक्रोश पोखिरहेका छन्। साम्पाङले आगामी वैशाख 15 गते हुन लागेको इलाम 2 को उपनिर्वाचनमा पनि आफू जस्तै स्वतन्त्रलाई जिताउन आग्रह गरेका छन्। कंग्रेस, एमाले र माओवादी सहितका पुराना दल र नयाँ भनिएको रासोपाको कुनै पनि काम नभएकाले इलाम 2बाट स्वतन्त्रलाई नै जिताएर पठाउन उनले आग्रह गरेका हुन्। इलामको उपनिर्वाचनमा रासोपाबाट मिलन उठोस् कि बिछोड हार्छ, हार्नुपर्छ उनी भन्छन्, किनकि यो पार्टी र म जस्तो देशलाई माया गर्ने र दुःख गर्ने मान्छेलाई सिद्धाउन जन्मेको हो, पहिचान र संघीयताको विरोधी हो। उनले रासोपाले प्रदेशको चुनावमा भाग नलिएकाले पनि उसलाई संघीयता विरोधीका रूपमा चित्रित गर्दा कुनै पनि समस्या नहुने तर्क गरेका छन्। इलाम 2 का मतदाताले स्वतन्त्र उम्मेद्वारलाई मत लगाउनुहोला, पार्टीको उम्मेद्वारलाई होइन, जो स्वतन्त्र छ उसलाई जिताउनुहोला। उनले भनेका छन्, जसले तपाईँको भूगोल बारेमा जानेको छ उसलाई सघाउनुहोस्, भोलिको दिनमा पछुतो नहोस्, एकपटक आउँछ चुनाव, होइन भने 5 वर्षसम्म झेल्नुपर्ने हुन्छ। उनले आफू जस्तो मान्छेलाई सिद्धाउन नयाँ दल बनेको बताएका छन् र म जस्तो मान्छेलाई सिद्धाउन पनि दलहरू बनेका छन्, त्यस्ता पार्टीबाट देशले केही पाउँदैन उनले भनेका छन्। खहरे गडगडाउँछ अनि सुकेर जान्छ, आला काँचा अल्लारे पनि जिताउँदा धोका हुन्छ, परम्परागत रूपमा जिताइरहेकालाई पनि जिताउन नलाग्नुस्। उनले रासोपाले स्वतन्त्र नाम दुरुपयोग गरेको पनि तर्क गरेका छन्। स्वतन्त्र के हो, कस्तो हो, स्वतन्त्रको नाममा पार्टी खुलेको छ, स्वतन्त्र नामलाई यहाँसम्म ल्याउने को थिए इलामका मतदाताले जाँच्नु पनि पर्छ भन्दै उनले फेसबुक लाइभमा आएर समेत भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध गगन थापा खनिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाएका छन्। उनले मुलुकलाई छट्टु भन्दा पनि गति र मति दुवै भएको नेताहरू जरुरी रहेको बताएका छन्। झुक्क्याउने खालको छट्टुहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ थियो। उनले भने, राजनीतिमा छट्टुहरू हाबी हुन थाले। छट्टुहरू त आउँछ, लटरपटर गर्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, धैर्यताको अर्थ केही पनि नगर्ने मान्छे पनि होइन। हामीलाई गति भएको मान्छे पनि चाहियो, गति र मति दुवै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामी यसलाई त गति र मति दुवै एउटै चाहियो, किनकि यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्छ। हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्छ। हाम्रो घरभित्र फोहोर छ, सफा गर्नुपर्छ। हाम्रो कतिपय ठाउँमा मति बिग्रेको छ, त्यसलाई ठिक पार्नै पर्छ। महामन्त्री थापाले कंग्रेसभित्र पनि मति बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अघि बढ्नुपर्ने स्वीकार समेत गरेका छन्। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा विगत 2.5 महिनादेखि अघोषित लोडसेडिङ गरिरहेको छ। गत माघको पहिलो सातादेखि उद्योगहरूमा दैनिक 8 देखि 10 घण्टासम्म अघोषित रूपमा लोडसेडिङ भइरहेको उद्योगीहरूले बताएका छन्। पूर्वको विराटनगरदेखि पश्चिमको नेपालगञ्जसम्मका उद्योगहरूमा प्राधिकरणले लोडसेडिङ गरिरहेको उद्योगीहरूको भनाइ छ भने तर विद्युत प्राधिकरणले लोडसेडिङको तालिका भने निकालेको छैन। यति बजेदेखि यति बजेसम्म चलाऊ भनेर उद्योगीहरूलाई फोन गरेर प्राधिकरणले भन्ने गरेको छ, तर तालिका दिएको छैन। हरेक दिन बिहान 4 देखि 5 घण्टा र बेलुका पनि त्यति नै अवधि लाइन काटिने गरेकाले यसलाई अघोषित लोडसेडिङ भन्न सकिन्छ भन्दै एक उद्योगीले हामीसँग भने। नेपाल स्टिल तथा रोलिङ मिल्स एसोसिएसनका अध्यक्ष साहिल अग्रवालका अनुसार उद्योगीहरूलाई मौखिक रूपमा बिहान 4 घण्टा र बेलुकी 4 घण्टा गरी दैनिक 8 घण्टा लोडसेडिङ हुने जानकारी गराइएको छ, तर त्यसभन्दा बढी नै लोडसेडिङ हुने गरेको छ। कुनै कुनै स्थानमा त 12 घण्टासम्म लोडसेडिङ हुने गरेको छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले भने केही बताइसक्नु भएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सरकारले रुसमा नेपालबाट रोजगारीका लागि जान रोक लगाउने निर्णय फिर्ता लिएको छ। युक्रेनसँग युद्ध लडिरहेको रुसका जुनसुकै क्षेत्रमा पनि काम गर्न जाने दिने गरी श्रम स्वीकृति खुला भएको हो। सरकारको यस्तो अपरिपक्व निर्णयले रुसभित्रका युद्धबाट अति प्रभावित र सुरक्षा जोखिम उच्च भएका क्षेत्रमा नेपालीहरू पुग्ने र थप असुरक्षा बढ्ने चिन्ता विज्ञहरूको छ। रुसका कतिपय क्षेत्र युद्धग्रस्त अथवा युद्धबाट सुरक्षित रहे पनि कतिपय क्षेत्रमा अझै उच्च जोखिममा छन्। सरकारले सुरक्षित र असुरक्षित क्षेत्रको कुनै पनि विश्लेषण समेत नगरी एकसाथ सबै क्षेत्रमा काम गर्न दिन सकिने गरी श्रम स्वीकृति खोलेको छ। युद्धग्रस्त देश रुसमा पुगेर नेपालीहरू सेनामा भर्ना भइरहेको भन्दै रोक लगाएको करिब 2 महिनापछि श्रम स्वीकृति खुला गरिएको हो। म्यानपावर एजेन्सीहरूको दबावका कारण समेत सरकारले संस्थागत श्रम स्वीकृति सहित पुनः श्रम स्वीकृति खुला गरेको हो। सरकारले रुसमा पुगेर नेपालीहरू सेनामा भर्ना भइरहेको भन्दै गत 19 पुसमा रुस र युक्रेनमा सबै खाले श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगन भएको थियो भने वैदेशिक रोजगारीको सिलसिलामा संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिक रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न र यस विषयलाई मध्यनजर गर्दै श्रम स्वीकृति स्थगन गरिएको सूचनामा उल्लेख गरिएको छ। त्यसको करिब 2 महिना अघि फागुनको दोस्रो हप्ता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम र पुनः श्रम स्वीकृति खुला गरेको छ। विशेष गरी रुस जान फेरि श्रम स्वीकृति खुला भएको छ भने युद्धग्रस्त क्षेत्रमा सुरक्षाको प्रश्न भने अझै रहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले दुर्गा प्रसाईको मेडिकल कलेज बारेमा सर्वोच्च अदालतको सोमबारको फैसलाप्रति आशंका गरेका छन्। उक्त फैसलाको हालसम्म संक्षिप्त रूप पनि नआएकाले यसबारेमा अनेक आशंका देखिएको भन्दै केसीले अराजकतालाई बल पुर्याउन सक्ने आशंका गरेका हुन्। सो फैसलाले चिकित्सा शिक्षा ऐनको मर्ममा प्रहार गरेर चिकित्सा शिक्षा आयोगलाई निस्तेज तुल्यायो भने मेडिकल शिक्षाको क्षेत्रमा अराजकतालाई बल पुग्नेछ र आम नागरिकको स्वास्थ्यमा थप खेलबाड हुनेछ। केसीले आज एक विज्ञप्ति जारी गरी भनेका छन्। यही संदिग्ध अर्थ लाग्ने फैसलामा टेकेर कसैले पनि ऐन उल्लङ्घन गर्ने काम गरेमा त्यो हामीलाई स्वीकार्य हुने छैन। सोमबार सर्वोच्चका न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले दुर्गा प्रसाईले आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिन आदेश माग गर्दै दिएको रिट निवेदनमा रिट जारी हुने आदेश दिएको छ। यद्यपि फैसलाको संक्षिप्त लिखित रूप सार्वजनिक नभएकाले आदेशमा के लेखिएको छ भन्ने प्रश्न भने छैन। देशको कानुन र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु सबैको कर्तव्य हुने भएको भन्दै उनले कसैको निहित स्वार्थमा कानुन प्रतिकूल फैसला आए न्यायिक अराजक सिर्जना हुन सक्ने बताएका छन्।
र न्यायालयले आफै त्यस्तो गल्ती सुधार्नुको विकल्प रहँदैन। त्यसैले ऐन प्रतिकूल फैसला आएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन भ्याकेटमा जानुको विकल्प रहने छैन भन्दै केसीले भनेका छन्। संदिग्ध अर्थ लाग्ने फैसलाबाट टेकेर कसैले पनि ऐन उल्लङ्घन गर्ने काम गरेमा स्वीकार्य नहुने पनि उनले बताएका छन्। ऐन अनुसारको सबै मापदण्ड र प्रक्रिया पुर्याएर गरिने कुनै पनि काममा हामीलाई कुनै आपत्ति छैन भनेर हामीले बारम्बार भन्दै आएका छौँ भन्दै केसीले भनेका छन्। विशेष गरी बीएनसी सम्बन्धी सर्वोच्चको फैसलाले अराजकतालाई बल पुग्न सक्छ भन्दै डाक्टर गोविन्द केसीले बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थल प्रयोग गर्दा अमर्यादित र अभद्र व्यवहार नगर्न अर्धगमनका कर्मचारीलाई निर्देशन दिएका छन्। उनले अनावश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्ति तत्काल सुधार्न पनि आग्रह गरेका छन्। अर्धगमन विभागमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहानुभूति सहित सकारात्मक व्यवहार र आजैदेखि सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन पनि आग्रह गरेका छन्। उनले अर्धगमन सुधारका योजना तुल्याउन अथवा योजना ल्याउन आग्रह गर्दै उक्त योजनामा मन्त्रालयले सक्दो सहयोग गर्ने विश्वास समेत दिलाएका छन्। केही खराब मान्छेका कारण धेरै इमान्दारले दोष पाउने गरेको सन्दर्भ जोड्दै उनले खराबलाई बेलैमा चिनेर इमान्दारलाई अथवा इमान्दारिता गर्नेलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिएका छन्। अर्धगमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाई जनशक्ति पर्याप्त तालिम र कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको स्वीकार गर्दै उनले प्रयास जारी राख्न अनुरोध गरेका छन्। उनले भने, हिजो भएका घटनामा कसैलाई दोषारोपण गर्न चाहन्न, भविष्यमा त्यस्ता घटना र प्रवृत्ति दोहोरिनुहुन्न। दलीय आबद्धताका कारण कसैले संरक्षण गर्न सक्छ भन्ने नसोच्नुहोला। सो क्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन, प्रविधि मैत्री बन्न, मनसायपूर्ण गल्ती नगर्न निर्देशन दिए। कार्यक्रममा विभागका महानिर्देशक कोषहरि निरौलाले विभागको काम कारवाही, समस्या र चुनौती बारेमा जानकारी समेत गराएका थिए। कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता युवकको खोजी गर्न गोताखोर परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बहिनी मुख्यालय अत्तरिया कैलालीबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा गोताखोर परिचालन गरिएको भने होली पर्वको अवसरमा सोमबार दिउँसो चिसापानी स्थित कर्णाली नदीमा रमाइलो गर्दै पौडी खेल्न हाम फालेका 17 जना मध्ये एकजना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र शाही रहेका छन्। पुलबाट रमाइलो मान्दै फोटोसुट गर्दै पौडी खेल्न नदीमा हाम फालेका उनी बेपत्ता भएका हुन्। दर्शक महानुभावहरू, कर्णाली पुलबाट हाम फालेर नदीमा डुबेका युवाको अवस्था अझै अज्ञात छ। मंगलबार दिनभर सशस्त्र प्रहरीको गोताखोर टोलीले खोज्दा पनि उनी भेटिएनन्। दर्शक महानुभावहरू, होली मनाउँदै कर्णाली पुलमा पुगेका 17 जना युवकले पालै पालो पुलबाट हाम त फालेका थिए। कैलालीको लम्कीचुहा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र शाही भने पौडी खेल्न नसकेर नदीमै डुबेका थिए। लगत्तैदेखि प्रहरी र स्थानीयले खोजी गर्दा पनि शाही भेटिएका छैनन्। अहिलेसम्ममा पनि नभेटिएको बताइएको छ। दर्शक महानुभावहरू, आज बिहानैदेखि फेरि खोजी गरिन सुरु गरिएको प्रहरीले जनाएको छ। सोमबार दिउँसो 20-25 जनाको समूहमा रहेका युवाहरू बजारमा होली खेल्दै शरीरको माथिल्लो भागको कपडा फुकालेर कर्णाली पुलमा पुगेका थिए। उनीहरूलाई पुलमा जाँदै गर्दा ड्युटीमा खटिएका प्रहरीले रोक्दा पनि अटेरी गर्दै त्यहाँ पुगेर पालै पालो नदीमा पौडी खेल्न हाम फालेका थिए। प्रहरीले कर्णालीबाट हाम फाल्ने अन्य 16 जना युवकलाई सम्पर्कमा ल्याउँदैछ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र कार्कीका अनुसार अहिले 6 जनालाई बोलाएर सोधपुछ भइरहेको छ। दर्शक महानुभावहरू, ढोलाइटी घटनामा आखिर के भएको थियो त? विपक्षी ग्याङका रेशबलाई जोगाउन खोज्दा आफ्नैबाट पूजन मारिएका हुन् त? आउनुहोस् तपाईँहरूलाई त्यसबारेमा विस्तृत जानकारी गराउँ र हत्याराहरू को को हुन् यसबारेमा पनि जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, खोटाङका 3 युवाले 6 महिना अघि ललितपुरको ढोलाइटीमा डी पोपिन रेस्टुरेन्ट खोलेका थिए। सञ्चालकहरू विजय राई, सुलभ राई र भूपाल राई आफैमा काममा खटिन्थे। रेस्टुरेन्ट ठिकठाकै चलिरहेको थियो, तर आइतबार बेलुका एकाएक यही रेस्टुरेन्ट रणमैदानमा परिणत भयो। दिनभरि ग्राहकको सत्कारमा व्यस्त सञ्चालक विजय राईले बेलुका 2 जनाको ज्यान लिए। अर्का सञ्चालक सुलभ राई पनि हत्याको सहयोगी देखिएको चापागाउँ वृत्तका इन्चार्ज डिएसपी कृष्ण चन्दले बताउनुभयो। त्यो दिन होली भएकाले रेस्टुरेन्टमा खचाखच ग्राहक थिए। विजय र सुलभ ग्राहकको सेवामा थिए। अर्का सञ्चालक भूपाल भने काठमाडौँ बाहिर थिए। साँझ विशाल हाङ राईको ग्याङ बसेर रक्सी पिइरहेको थियो भने केही बेरमा छेङबिहाङ राई र पूजन राई सहितको 4 जनाको टोली पनि रेस्टुरेन्टमा पुग्यो। यी दुवै समूहको आपसमा मिल्ती थिएन, पुरानो मनमुटाव थियो। खानपिन गर्दा गर्दै उनीहरूको बीचमा विवाद सुरु भयो। आरोप प्रत्यारोप बढ्दै जाँदा छेङबिहाङले विशालसँग तिहारको बेलामा भएको झगडाको कुरा निकाले। त्यति बेलामा विशालका साथी साहिल श्रेष्ठसँग छेङबिहाङको भनाभन भएको थियो। साहिल श्रेष्ठ लगायतले आफूलाई हेपेको गुनासो छेङबिहाङको थियो भने यही विषयमा उनीहरूको चर्काचर्की पर्न थाल्यो। विवाद बढ्दै जाँदा होटल सञ्चालक सुलभ राईले विशाल राई लगायतलाई सम्झाइ बुझाइ गरे, तर झगडा मत्थर हुनुको साटो झन्झन बढ्दै गयो। दुवै समूह बसिराखे। झगडाले उग्र रूप लिन सक्ने देखिएपछि सुलभले विशाल राईको समूहलाई बाहिर पठाए।
छेङबिहाङ र पूजन लगायतको समूह भने होटलभित्रै बस्यो। बाहिर निस्किएपछि विशाल हाङ र राईले रेवस राईलाई फोन गरे। रेवस सो समूहका अगुवा थिए। विशालले उनीसँग होटल सञ्चालकले आफूलाई बस्न नदिएको र अपमानजनक ढङ्गबाट निकालेको गुनासो सुनाए। त्यसपछि रेवस राई रिसाउँदै होटलमा पुगे। होटलको आधा मात्रै सटर खुलेको थियो। आधा खुलेको सटरबाटै रेवस, विशाल लगायतको समूह फेरि होटलभित्र प्रवेश गर्यो। उनीहरू फेरि भित्र पसेर होटल सञ्चालकसँग निहु खोज्न थाले। उनीहरूको प्रश्न थियो, हामीलाई किन बाहिर निकालियो? रेवसले आफ्ना केटाहरूलाई हेपेको भन्दै होटल सञ्चालकलाई थर्काए। मेरो केटाहरूलाई हेप्ने को हो, कसले निकालेको बाहिर भन्दै न्यु खोजेछन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, सुरुमा विशालसँग लफडा हुन्छ, त्यसपछि सञ्चालक सुलभ राईसँग भनाभन पर्न थाल्छ, त्यसपछि मिसिन्छन् विजय पनि। सुलभ भने रेवसलाई सम्झाउन खोज्छन्, तर पहिले नै सम्झाएर पठाएकोमा अहिले ग्याङ बोलाएर लफडा गर्न खोजेको भन्दै सञ्चालक मध्येका एक विजय आक्रोशित हुन्छन्। विवाद बढ्दै जाँदा सुलभले रेवस राईको समूहलाई बाहिर निकाल्न खोज्छन्। त्यसक्रममा हात हालाल हुन थाल्छ। आफ्ना साझेदारसँग हात हालाल हुन थालेपछि विजय किचनमा पस्छन् र चक्कु निकालेर पुग्छन्। विजयले चक्कु लिएर आएको देखेपछि अर्को समूहका पूजन रोक्न जान्छन्। विजय चक्कु लिएर आएको देखेपछि पूजन यस्तो गर्नु हुँदैन भन्दै विजयको हातमा रहेको चक्कु खोस्न जान्छन्। त्यही बेलामा पूजनको तिग्रामा चक्कु प्रहार हुन्छ। त्यसपछि उनी ढल्छन्। विशाल र सुलभले उनलाई भित्र लैजान्छन्। पूजनलाई भित्र राखेर उनीहरू बाहिर निस्कन्छन्। त्यहाँ पनि धकेला धकेल र हानाहान चलिरहेको हुन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले भने बाहिर पुगेपछि विजय र रेवसको हानाहान हुन थाल्यो। त्यही क्रममा विजयले रेवसको पेट र छातीमा चक्कु प्रहार गरे। रेवस सडक किनाराको भित्तामा ढल्छन्। रेवस ढलिसकेपछि पनि भने दुवै समूह घटना साम्य पार्नतर्फ लाग्छन्। राजु गुरुङ पनि घटनास्थलमै हुन्छन्। रेवस ढलिसकेपछि विजयलाई त्यहाँबाट राजुले नै मोटरसाइकलमा राखेर भगाउँछन्। रेवसलाई उनीहरूले ट्याक्सीमा लिएर पाटन अस्पताल लैजान्छन्। 11 बजे राति पाटन अस्पताल पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गर्छ। रेवसलाई अस्पताल पठाइसकेपछि विशाल र सुलभ भित्र पस्छन्। उनीहरू भित्र पस्दा पूजनको शरीरबाट अत्याधिक रगत बगिरहेको हुन्छ। त्यसपछि उनीहरूले स्कुटरमा राखेर पूजनलाई सुमेरु अस्पताल पुर्याए। सुमेरुले पूजनलाई पनि मृत घोषणा गर्यो। यति बेलासम्म पनि प्रहरीले भने खबर पाएको थिएन। अस्पतालमा मृत्यु भइसकेपछि भने प्रहरीलाई खबर पुग्छ र प्रहरी घटनाको अनुसन्धानमा जुट्छ। प्रहरीले आइतबार रातभरमा घटनास्थलमा देखिएको सीसीटीभी फुटेजका आधारमा 18 जनालाई पक्राउ गर्यो। घटनास्थलबाट भागेका विजय भने आफन्तको घरमा बसेका थिए। उनलाई पनि प्रहरीले सोमबार बिहान पक्राउ गर्यो। घटनामा मारिएका 27 वर्षीय पूजन राई र पाँचथरको मिक्लाजुङ गाउँपालिका 6 का हुन् भने 28 वर्षका रेवस राई सुनसरीको धरान उपमहानगरपालिका 13 का हुन्। चक्कु प्रहार गर्ने विजय यसअघि पनि लागु औषधको मुद्दामा 2 वर्ष जेल बसेर छुटेको ललितपुर प्रहरी परिसरका प्रमुख एसपी शेखर खनालले बताउनुभयो। प्रहरीले कर्तव्य ज्यानको कसुरमा 2 जना होटल सञ्चालक सहित 4 जना विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। होटलका सञ्चालक खोटाङको साकेला गाउँपालिका 2 सेखुवा घर भई हाल ललितपुरको जनखेल बस्ने 31 वर्षका विजय राई र सोही होटलका सञ्चालक खोटाङकै साकेला गाउँपालिका 2 रतनछा घर भई हाल ललितपुर 15 खुमलटार बस्ने 30 वर्षीय सुलभ राईलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको एसएसपी खनालले बताए। विशालले दुवैजनालाई चक्कु प्रहार गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। यस्तै होटलमा विवादको सुरुवात गर्ने भोजपुरको ट्याम्के मयुङ गाउँपालिका 2 घर भई ललितपुर महानगरपालिका 26 जेन खेल बस्ने 38 वर्षीय विशाल हाङ मुकारुङ राई र काठमाडौँको गोकर्णेश्वर नगरपालिका 11 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 6 सानागाउँ बस्ने 25 वर्षीय सेङबिहाङ राई विरुद्ध पनि कर्तव्य ज्यानको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। घटना लगत्तै प्रहरीले 18 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 6 जनाको संलग्नता नदेखिएपछि छाडिएको छ। अरू 8 जना अहिले प्रहरीको शङ्काको घेरामा छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको र अहिले नै कर्तव्य ज्यानको कसुरमा मुद्दा अगाडि नबढाइएको एसएसपी खनालले बताउनुभयो। त्यसैगरी चक्कु प्रहार गर्ने विजय राईलाई मोटरसाइकलमा भगाउने तेह्रथुमका अन्दाजी 32 वर्षीय राजु गुरुङ भने हाल फरार रहेका छन्। दर्शक महानुभावहरू, यो घटनामा भएको यही हो। यसबारेमा तपाईँहरूको धारणा के छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा राखेको सूचना बोर्ड नै चोरिएको बताएको छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरले बताएको छ। सूचना बोर्ड चोरिएपछि काठमाडौँ महानगरपालिकाका प्रहरी बलका प्रमुख राजु पाण्डेले जिल्ला प्रहरी परिसरमा उजुरी समेत दिएका छन्। पाण्डेका अनुसार कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ सुधार आयोजना समयमै नबनेपछि कार्यालयमा जनगुनासो बढेको थियो। चक्रपथ सुधार आयोजना अस्तव्यस्त भएपछि समस्यामा परेका महानगरवासीको जनगुनासोलाई सम्बोधन गर्न कलङ्कीदेखि वसुन्धरासम्म 9 स्थानमा सूचना बोर्ड राखिएको थियो, तर ती सूचना बोर्डहरू सबै चोरिएका छन्। चक्रपथ सुधार आयोजनाको दोस्रो फेज कलङ्की महाराजगञ्ज चक्रपथ सुधार आयोजनाको निर्माणको जिम्मेवार नेपाल सरकार र साङ्घाई कन्स्ट्रक्सन कम्पनी समेत उल्लेखित थियो। ती बोर्डहरू हाल उक्त स्थानमा नरहेकाले चोरी भएको बारेमा आवश्यक छानबिन र अनुसन्धान गरी दोषीमाथि हदैसम्मको कारवाही गर्न निर्णयअनुसार अनुरोध गरिन्छ भन्दै पाण्डेले परिसरमा दिएको उजुरीमा भनिएको छ। यस सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। काठमाडौँ महानगरपालिकाले चक्रपथ सुधार आयोजना बारेमा राखेको सूचना पार्टी काठमाडौँ चक्रपथ सुधार आयोजनाले हटाएको पाइएको छ। सडकमा राखेको सूचना पार्टी हटाउन दिएको समय अवधि सकिएपछि आफूले चैत 6 गते उक्त सूचना पार्टी हटाएको काठमाडौँ चक्रपथ सुधार आयोजनाका प्रमुख कृष्णनाथ ओझाले जानकारी दिनुभयो। उहाँहरूले अल्टिमेटम सकिएपछि पनि सूचना पार्टी नहटाएपछि हामीले भोलिपल्ट हटाएका हौँ। उनले भने, हामीले 6वटा सूचना पार्टी हटाएका छौँ। मंगलबार उक्त नोटिस बोर्ड चोरी भएको भन्दै काठमाडौँ महानगर प्रहरी अथवा जिल्ला प्रहरी परिसरमा महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले निवेदन दर्ता गराएका थिए। यसबारे जवाब दिँदै उक्त कम्पनीले अथवा चक्रपथ सुधार आयोजना कम्पनीले अल्टिमेटम सकिएपछि सूचना पार्टी हटाएका हौँ भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 मा मिलन लिम्बुलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यद्यपि यसको घोषणा भने चैत 17 गते पार्टी सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गर्ने तयारी गरेका छन्। रासोपाका एक नेताले दिएको जानकारी अनुसार प्राइमरी भोटिङमा मिलन लिम्बुको पनि नाम छ। लिम्बू र अर्का दुईजनाले पनि उम्मेदवारी दर्ता गरेका छन्। यद्यपि नाम भने सार्वजनिक गरिएको छैन। प्राइमरी इलेक्सनको घोषणा गरेर उम्मेदवारी दर्ता गराएकाले यसको प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, एक नेताले हामीसँग भने, तर हाम्रो उम्मेद्वार मिलन लिम्बू नै हो भन्दै उहाँले बताउनुभयो। उम्मेद्वार घोषणाका लागि चैत 16 गते पार्टी सभापति रवि लामिछाने इलाम जाँदैछन् भने पत्रकारिता पृष्ठभूमिका लिम्बू माओवादी केन्द्रका कार्यकर्ता समेत थिए। तर उनले माओवादी केन्द्रसँगको आबद्धता त्याग्दै स्वतन्त्र उम्मेद्वार घोषणा गरेका थिए। त्यसपछि उनीसँग संवाद भएको र पार्टीले उम्मेद्वार बनाउने तयारी गरेको रासोपाका एक नेताले बताएका हुन्। उपनिर्वाचनमा सत्ता गठबन्धनबीच सहकार्य नहुने देखिएको छ। अहिलेसम्म नेकपा एमाले र रासोपाको छुट्टा छुट्टै उम्मेद्वार हुने देखिएको ती दलका नेताहरू बताउँछन्। रासोपाले इलाम क्षेत्र नम्बर 2 को अवस्था र पार्टीको स्थिति बुझ्न 6 सांसदलाई 6 पालिकामा पठाएको थियो। रोजगार अनुमति प्रणाली EPS व्यवस्थित गरेर थप कामदार लैजाने विषयमा छलफल भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री डोलप्रसाद अर्याल र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ते योङसँगको भेटमा EPS थप व्यवस्थित बनाउने विषयमा छलफल भएको हो। मन्त्रालयमा आज भएको शिष्टाचार भेटको क्रममा नेपाल र दक्षिण कोरियाबीच विद्यमान श्रमिक आदान प्रदानलाई अझ बढी व्यवस्थित, छरितो र पारदर्शी बनाई थप सुधार गर्ने विषयमा छलफल भएको छ। मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले यसबारेमा जानकारी गराउनु भएको हो। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने शर्मिला बाइबा 35,000 धरोटीमा रिहा भएकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। हास्य कलाकार पवन खतिवडा म्याकुरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेकी उनी धरोटीमा रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले हामीलाई जानकारी दिए। कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा 10,000 र साइबर अपराध सम्बन्धी मुद्दामा 25,000 गरी 35,000 रुपियाँ धरोटी बुझाएर उनी सोमबार रिहा भइसकेकी छन्। कलाकार खतिवडाले कुटपिट गरेको उजुरी दिएपछि गत फागुन 16 गते सिन्धुपाल्चोकको 12 विषयबाट प्रहरीले वाइबालाई पक्राउ गरेको थियो। पवन र उनकी पत्नी सुनमिमा खालेङबीच विवाद चलेका बेलामा सुनमिमासँग मिलेर वाइबाले हातपात गरेको आरोप लागेको थियो। खतिवडाले अनुहारमा चोटैचोट पत्रकार सम्मेलन गरेर समेत देखाएका थिए। विशेष गरी म्याकुरीलाई कुट्ने शर्मिला वाइबा 35,000 धरोटीमा रिहा भइसकेकी छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण गर्न संयन्त्र बढाउन भारतसँग आग्रह गरेका छन्। मंगलबार गृह मन्त्रालयमा शिष्टाचार भेट गर्न पुगेका भारतीय राजदूत नवीन श्रीवास्तवसँग गृहमन्त्री लामिछानेले यस्तो आग्रह गरेका हुन्। उनले तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तरोन्नतिसहित नियमित र विश्वासिलो बनाउनु पर्नेमा जोड दिएको गृह मन्त्रालयले जनाएको छ। सो भेटमा ऐतिहासिक सम्बन्ध र भौगोलिक निकटताको आधारमा दुई देशबीच जनस्तरमा गहिरो सम्बन्ध र बृहत र विविधतापूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन गर्नुपर्ने प्रयासबारेमा छलफल भएको बताइएको छ। यस्तै खुला सीमाबीच पनि दुई देशका सुरक्षा संयन्त्रबीच प्रभावकारी समन्वय हुँदा सीमा पार अपराध नियन्त्रणमा रहेकोमा दुवै पक्ष सहमत भएका छन्। राजदूत श्रीवास्तवले सीमावर्ती क्षेत्रमा हुने साना अपराध नियन्त्रण र मानव ओसार पसार समन्वयका लागि थप नीतिगत प्रबन्ध गर्नुपर्नेमा जोड दिएका थिए। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणका लागि अनुदान र सहायता प्रदान गर्ने राजदूत श्रीवास्तवले प्रतिबद्धता समेत जनाएका छन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि विचार नै नभएको पार्टीका रूपमा टिप्पणी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ पार्टी कुनै विचार नभएको पार्टी भएको बताएका छन्। उनले चित्रकला प्रतियोगिताको उदाहरण दिँदै उनले नयाँ भनिएका प्रतिस्पर्धामा आएको तर क्यानभस नभएको भन्दै अझै खाली रहेको व्यङ्ग्य गरेका छन्। उनले नयाँ पार्टीहरूलाई आफ्नो चित्र विचार माग्दा पुराना छाड्ने र नयाँ चित्र बनाउँछौ मात्रै भन्ने गरेको तर चित्र के बनाउने हो भन्ने थाहा नै नभएको बताए। अध्यक्ष ओलीले नयाँ पार्टीका प्रतिबद्धताहरू पनि उस्तै रहेको बताए। नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन। चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्, क्यानभस खाली छ उनले भने। खोइ त चित्रभन्दा यी पुराना चित्रहरूको कुरा छोडिदिउँ, हामीले नयाँ चित्र बनाउँछौँ, के बनाउँछन् थाहा छैन। उनीहरूका प्रतिबद्धता पनि त्यस्तै हुन्। उनले विचारमा कुनै पनि नयाँपन नरहेको बरु नेकपा एमाले गरेका कामहरू नक्कल गर्ने काममा लागेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले भने केही पनि जवाब दिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी एकातिर यस्तो भइरहँदा अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूभन्दा माथिका नेताहरूलाई अपमान गर्ने गरी स्ट्याटस नलेख्न निर्देशन दिनुका साथै त्यस्ता तथानामी स्ट्याटस लेखेमा कारबाही गरिने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशनसँगै चेतावनी दिएका हुन्। उनले पार्टीका नेता कार्यकर्ताले आफूभन्दा माथिका नेतालाई लक्षित गरी तथानामी स्ट्याटस लेखेको भन्दै गलत स्ट्याटसहरूलाई अथवा गलत स्ट्याटसहरू कारबाहीको दायरामा आउने चेतावनी दिएका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसले नै गालीको कुटीर उद्योग चलाइरहेको आरोप लगाएका छन्। ओलीले कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति इङ्गित गर्दै कंग्रेसले नै गालीको कुटीर उद्योग चलाइरहेको बताए। केही दिनअघि प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा महामन्त्री शर्माले कम्युनिस्टहरूको सत्ता समीकरण बनेसँगै अब गालीको कुटीर उद्योग बन्द हुने भन्दै अध्यक्ष ओलीप्रति टिप्पणी गरेका थिए। सोही विषयमा अध्यक्ष ओलीले एमालेको विरुद्धमा झुटो बोलेर बेइमानी गरेर कंग्रेसले नै गालीको कुटीर उद्योग चलाएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले चलाउनेमाथि आक्रमण गर्ने रविन लामालाई पक्राउ गरेको भने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी भूपेन्द्र खत्रीले चलाउनेलाई आक्रमण गर्ने लामालाई टोखाबाट पक्राउ गरिएको हामीलाई जानकारी दिए। यही मुद्दाका अथवा यस मुद्दाका अन्य प्रतिवादीहरू पुनरावेदनमा गएको तर लामा पुनरावेदन नगएकाले पक्राउको बाटो खुलेको थियो। सोही अनुसार लामा विरुद्ध पक्राउ पुर्जी जारी भएपछि पक्राउ गरिएको एसएसपी खत्रीले बताए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद खतिवड़ाको इजालसले 7 मङ्सिर 2080 चलाउनेमाथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद सजाय सुनाएको थियो। नेपाल विद्यार्थी संघका त्रिवी इकाइका तत्कालीन सभापति हरिप्रसाद आचार्य, सचिव योगेन्द्र रावल, रूपेश शाह, रविना लामा, सयुज श्रेष्ठ, निरज राणा मगरलाई उपप्राध्यापक चलाउनेको ज्यान मार्न खोजेको आरोपमा दोषी ठहर भएका थिए। उनीहरूबाट पीडितलाई 28 लाख रुपियाँ क्षतिपूर्ति भराउने आदेश समेत भएको थियो भने अर्का आरोपित दीपक ओझाले भने सफाई पाएका थिए। 20 असोज 2077मा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि आक्रमण भएको थियो। विशेष गरी उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। गौतमश्री बहुउद्देशीय सहकारी संस्था समस्याग्रस्त घोषणा भएको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले 13 चैत मंगलबार सहकारीलाई समस्याग्रस्त घोषणा गरिसकेको छ। गौतमश्री सहकारी संस्थाले सहकारी ऐन नियम मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत फिर्ता नगरेको सम्बन्धमा कारबाही हुँदा सहकारी ऐन अनुसार समस्याग्रस्त घोषणा भएको मन्त्रालयले जनाएको छ। सहकारी ऐन 2074 को दफा 104 को उपदफा 1 को खण्ड क देखि च सम्मको अवस्था विद्यमान रहेको देखिएकाले सहकारी विभागका रजिस्ट्रारको प्रस्ताव सहितको सिफारिसमा सोही ऐनको दफा 104 को उपदफा 2 बमोजिम उक्त सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्न कार्य गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइएको विज्ञप्तिमा भनिएको छ। गौतमश्री सहकारी समस्याग्रस्त घोषणा भएको छ। पाल्पाको रिद्धिकोट गाउँपालिका 1 ख्याहामा स्थानीय 18 वर्षीय पद्मा विश्वकर्मा मंगलबार बेलुका मृत अवस्थामा फेला परेकी छन्। बिहान 9 बजीतिर नुहाउन गएकी उनी दिउँसोसम्म घर नफर्किएपछि खोजी गर्ने क्रममा घरदेखि 1 किलोमिटर पर करामदी भन्ने स्थानमा मृत अवस्थामा भेटिएको वडा अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिए। घटनास्थल पुगेका जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रवक्ता डीएसपी सुगन्ध श्रेष्ठले धारिलो हतियार प्रयोग भएको देखिएकाले हत्याको आशंका रहेको बताए। अहिले घटनाबारेमा थप अनुसन्धान भइरहेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिदका क्रममा ठेक्का सम्झौता नै नभएको कम्पनीलाई करिब 17 करोड रुपियाँ भुक्तानी गरेको भेटिएको छ। टेरामक्स प्रविधि स्थापनाका लागि अन्तर्राष्ट्रिय बजारमा उपकरण खरिद गर्ने र त्यही स्तरको सफ्टवेयर बनाउने पनि ब्रेनाइज सोल्युसन्सले प्राधिकरणको ठेक्का पाएको थियो। तर उक्त प्रणालीसँग सम्बन्धित केही उपकरण नेपालमै खरिद भएको भन्दै नेपाली कम्पनी म्याक्स इन्टरनेसनललाई प्राधिकरणले करिब 17 करोड रुपियाँ भुक्तानी दिएको हो। नेपाली बजारमा यी उपकरण उपलब्ध छैनन्, नेपालीहरू यससँग सम्बन्धित सफ्टवेयर समेत बनाउन सक्दैनन् भन्ने अनुमानका साथ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर ठेक्कापट्टा भयो, प्राधिकरण स्रोतले भन्यो। तर छानबिनकै कम्पनीले यी सामान मैले नेपाली बजारबाट खरिद गरेको हुँ भनी स्थानीय स्तरमा भुक्तानी गर्न पत्राचार गरेको देखियो। यो सरासर गलत भयो भन्दै बताइएको छ। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको आशंकासहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले अनुसन्धान गरिरहेको छ। हाम्रो नेपाली पार्टीले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। 9 चैतमा समर्थन फिर्ताको पत्र तयार गरेर संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले मंगलबार बिहान मात्रै प्रदेश प्रमुख कार्यालयमा इमेल मार्फत पत्र पठाएका छन्। बज्राचार्यले पठाएको पत्र प्रदेश प्रमुख कार्यालयमा मंगलबार दर्ता नभएको कार्यालयको स्रोतले जानकारी गराएको छ। सत्ता समीकरण फेरबदल आएसँगै सरकार गठनमा निर्णायक बनेको हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएको छ। सशस्त्र प्रहरी बलले नेपाल भारत सीमा क्षेत्रमा हराएका 15 सीमा स्तम्भको पुनर्स्थापना र 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको छ। नापी विभागको तथ्याङ्क अनुसार नेपाल भारतबीच 8856 सीमा स्तम्भ छन्, जसमध्ये सशस्त्र प्रहरी बलले 3 चैतसम्म 17 जिल्लाका 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिए। 16 कार्तिकमा मध्य प्रदेशको छिन्नमस्ता बाहिनीबाट सीमा स्तम्भको मर्मत सुरु गरिएको थियो भने हालसम्म झापामा 170 वटाको रङरोगन, 128 वटाको सामान्य मर्मत, 16 वटाको मध्यम स्तरको मर्मत र 3 वटाको पूर्ण मर्मत समेत गरिएको बताइएको छ। त्यसैगरी मोरङमा 33, सुनसरीमा 133, सिराहामा 165, धनुषामा 154, महोत्तरीमा 14, सर्लाहीमा 137, बारामा 112, पर्सामा 401, पश्चिम नवलपरासीमा 9, रूपन्देहीमा 73, कपिलवस्तुमा 273, दाङमा 35, बाँकेमा 71, बर्दियामा 39, कैलालीमा 103 र कञ्चनपुरमा 67 गरी 2135 सीमा स्तम्भको मर्मत गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई मंगलबार बिहान पक्राउ गरेको प्रहरीले जनाएको छ। भन्सार छलेर ल्याएको 50 ग्राम सुनसहित सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मा पक्राउ परेका हुन्। उनको साथबाट 50 ग्राम तौलको सुनको ब्रासलेट बरामद भएको छ। विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट उनलाई प्रहरीले पक्राउ गरेको हो। सुन तस्करहरूको बाह्य मुलुकबाट नेपाल आएका यात्रुहरूलाई प्रयोग गरी भन्सार छलेर सुन ल्याउने गरेको पाइएको र बरामद उक्त सुन पनि सोही प्रकृतिको रहेको प्रहरीको दावी रहेको छ। पक्राउ परेका शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको छ। बेलायत, अस्ट्रेलिया र मालदिप्स पठाउने भन्दै ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार 3 जनालाई पक्राउ गरेको बताइएको छ। काठमाडौँको शङ्खरापुरका 38 वर्षीय सुभाष आचार्य, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 4 का 27 वर्षीय महेन्द्र अधिकारी र म्याग्दीको बेनी नगरपालिका 4 का 39 वर्षीय राममाया गुरुङ पक्राउ परेका छन्। आचार्यले बेलायत पठाइदिने भन्दै 16,80,000 रुपियाँ ठगी गरेको आरोप लागेको छ भने उनले बेलायतमा वर्किङ भिसामा पठाउने भन्दै नक्कली अफर लेटर समेत देखाएर ठगी गरेको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताउनु भएको छ। विशेष गरी बेलायत, अस्ट्रेलिया र मालदिप्स पठाउने भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम र त्यसका उत्तरदायी प्रमुख युवराज अधिकारीलाई 27 बुँदे स्पष्टीकरण सोधेको छ। युरोपेली युनियन युको अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखिएका कैफियत हटाउन निगमले के कस्तो खालको काम गरिरहेको छ भन्ने बारेमा स्पष्टीकरण सोधिएको प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। 7 दिनको समय राखेर स्पष्टीकरण सोधेका छौँ। उनले भने, चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारवाही हुन्छ। निगमका 3 विभागमा रिक्त जनशक्ति नियुक्त नभएको, जहाजहरू लामो समय ग्राउन्डेड हुने गरेको र उडानका सुरक्षामा देखिएका कमी कमजोरीलाई स्पष्टीकरणमा समावेश गरिएको उहाँले बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र सङ्कटमा नरहे पनि शिथिल अवस्थामा रहेको बताएका छन्। मन्त्रालयको चालु आर्थिक वर्षको फागुन महिनासम्मको प्रगति समीक्षा बैठकमा उनले अर्थतन्त्र चलायमान बनाउन मन्त्रालय आफै र अन्तर मन्त्रालय समन्वय हुने काम अघि बढिसकेको बताउनु भएको छ। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाएर अर्थतन्त्रका समस्या समाधान गर्ने गरी काम गर्ने उनले मन्त्रालयका दुवै सचिव, सहसचिव र विभागीय प्रमुखलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयले अन्य मन्त्रालय र निकायसँग जति बढी समन्वयमा काम गर्न सक्यो उति नै छिटो नतिजा आउने उनले बताउनुभयो। उनले विगतमा खर्च गर्न कडाई गरिएका कारण बजार चलायमान हुन नसकेको भन्दै सरकारले सकेसम्म खर्च बढाउनु पर्नेमा जोड दिएका छन्।
नेपाल राष्ट्रिय क्रिकेट टिमले आयरल्यान्ड बुल्स विरुद्धको दुई खेलको T20 series जितेको छ। मंगलबार भएको दोस्रो खेलमा 71 रनको जित निकाल्दै नेपालले सिरिज 2-0ले जितेको हो भने यसअघि सोमबार भएको पहिलो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। मंगलबार नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अलआउट भएको थियो। त्यसपछि नेपालले आयरल्यान्डसँग जित निकालेको हो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी सत्तामा जान हतार गर्न नहुने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले कंग्रेसका लागि सत्ता ठूलो कुरा नभएको बताए। कंग्रेसका लागि सत्ता ठूलो कुरा होइन, पर्खेर बसौँ, यो देशले कंग्रेसलाई फेरि सत्तामा पुर्याउँछ। उनले भने, सत्ताका निम्ति हतार नगरौँ, अहिले जुन गठबन्धन बनेको छ त्यो चिरस्थायी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। सत्तामा कंग्रेस किन जाने हो, के गर्न जाने हो भन्ने कुरा पहिले प्रष्ट हुनुपर्ने र काम गर्न पूर्व तयारी गर्नुपर्ने समेत बताएका छन्। उत्तरी छिमेकी चीनसँग नेपालको व्यापार उल्लेख्य बढेको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा चीनको उपस्थिति हालसम्मकै बलियो स्थितिमा पुगेको छ भने चालु आर्थिक वर्षको पहिलो 8 महिना 2080 साउनदेखि फागुनसम्ममा समग्र व्यापार 2.78% घटेको छ, तर चीनसँगको व्यापार भने करिब 35% बढेको छ। यो वर्ष चीनसँग स्थलमार्गबाट हुने कारोबार पनि बढेको कारण समग्र व्यापार बढेको भन्सार अधिकारीहरूले बताएका छन्। गत आर्थिक वर्षको 8 महिनामा चीनसँग नेपाल 1 खर्ब 86 अर्ब रुपियाँ बराबरको व्यापार गरेको थियो भने यो वर्ष भने 50 अर्ब रुपियाँले बढेर 1 खर्ब 96 अर्ब रुपियाँ बराबरको भएको छ। विशेष गरी नेपालको अन्तर्राष्ट्रिय व्यापारमा चीनको हिस्सा अहिलेसम्मकै धेरै भएको छ। नेपालमा खाद्यान्नको मुख्य बाली धान खेती गर्ने सिजनमा मलको अभाव हुने गरेको छ। आगामी सिजनमा रासायनिक मलको अभाव हुन नदिन बेलैमा सरकारले आवश्यक तयारी गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। आगामी आर्थिक वर्ष 2081-82 को कृषि सम्बन्धी बजेट तथा कार्यक्रम बारेमा आयोजित छलफलमा सांसदहरूले रासायनिक मल कारखाना स्थापना, मल आपूर्ति लगायतका विषयमा चासो राखेका थिए। सांसद सरिता भूषालले बालीको मुख्य सिजनमा रासायनिक मलको अभाव हुने गरेको बताउँदै आउँदो सिजनका लागि बेलैमा यसको सुनिश्चितता गर्न सरकारलाई सुझाव दिइन्। मल कारखानाको कुरा गर्यो तर किसानलाई मलको समस्या छ उनले भनिन्। थोरै मलका लागि लाइन बस्नुपर्ने बाध्यता छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, आगामी सिजनका लागि रासायनिक मल बारेमा सरकारले भने अहिले तयारी गरिरहेको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिने समय नजिकै गर्दा कर्णाली प्रकरण निम्तने जोखिम बढेको छ। गण्डकी प्रदेशमा एक सिट रहेको नेपाल समाजवादी नेसपाले पाण्डेको पक्षमा फ्लोर क्रस गर्ने चर्चापछि माओवादी केन्द्र र सत्ता गठबन्धनमा तरङ्ग उत्पन्न भएको छ। नेसपाका प्रदेशसभा सदस्य फणेन्द्र देवकोटा गत निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका थिए भने जसका कारण नेसपाका उनलाई माओवादीको हिप लाग्ने भए पनि देवकोटाले फ्लोर क्रस गरेर प्रदेशसभामा कंग्रेसलाई सघाउने बारेमा छलफल अघि बढेको नेताहरूले बताएका छन्। सँगमा एमाले माओवादीको नयाँ समीकरण बनेसँगै मुख्यमन्त्री पाण्डेले फागुन 23 गते माओवादीका दुई मन्त्रीलाई बर्खास्त गरेका थिए। मन्त्रीहरू बर्खास्तमा परेपछि सोही दिन माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। विशेष गरी गण्डकीमा कर्णाली प्रकरण निम्तने जोखिम बढेको छ भने बाबुरामका सांसदले फ्लोर क्रस गर्ने गठबन्धनमा त्रास उत्पन्न भएको छ। कागजी रूपमा पति बनाई ठूलो रकमको इन्सुरेन्स गराई हत्या गरी इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 5 जना सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतले मंगलबार कागजी पत्नी सपना मल्लसहित 5 जनालाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीश त्रय टेक नारायण कुँवर, तेजनारायण सिंह राई र जितेन्द्र थापाको इजालसले सम्पत्ति शुद्धिकरणको कसुरमा मल्लसहित 5 जनालाई दोषी ठहर गर्दै कैद र जरिवाना समेत सुनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार प्रतिवादीहरू सपना प्रधान मल्ल, सञ्जीव अराल, दीपक केसी र सरदार अहमद खानलाई जनही 8 वर्ष कैद सजाय फैसला सुनाइएको हो। विशेष अदालतले प्रतिवादी सपना मल्ललाई 72,18,000, प्रतिवादी सञ्जीव अराललाई 80,36,000, दीपक केसीलाई 60 लाख र सरदार अहमद खानलाई 20 लाख बिगो कायम गरी सबै प्रतिवादीको हकमा त्यसको दोब्बर जरिवाना हुने फैसला समेत सुनाएको छ। दर्शक महानुभावहरू, कागजी पति बनाइएको छ र कागजी पति बनाई हत्या गरेर इन्सुरेन्सको रकम बुझ्ने सपना मल्लसहित 4 जनालाई जनही 8 वर्षको कैदको फैसला सुनाइएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालमा सत्ता गठबन्धन फेरिने संकेत आफूले 2 महिना पहिले नै अर्थात् माघमै पाएको बताएका छन्। नेपालको गठबन्धन सरकारमा रहेको दलबीच आपसी समस्या रहेको कुरा त गत जनवरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै युगाण्डामा भेट हुँदा थाहा भएको उनले बताएका छन्। जयशंकरले भारत छिमेकी मुलुकसँग प्राय हरेक दिन जसो सम्पर्कमा रहने गरेको र राजदूतले पनि परिस्थितिलाई नियाल्ने गरेको बताएका छन्। प्राय छिमेकीहरू केही समस्या भयो भने आफै पनि सेयर गर्छन् उनले भनेका छन्। विदेश मन्त्री एस जयशंकरले नेपालमा गठित नयाँ समीकरण अथवा नयाँ सरकारसँग भारतले मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 स्थित सुकौरा स्वास्थ्य चौकीको एम्बुलेन्स दुर्घटना भएको छ। मंगलबार साँझ भएको दुर्घटनामा चालक पेमा रत्न तितुङ घाइते भएका छन्। चालक तितुङको अवस्था गम्भीर रहेको मकवानपुरका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश शाहले जनाएका छन्। उनको हेटौँडा 1मा रहेको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ। बिरामी पुर्याएर फर्किँदै गरेको बागमती प्रदेश 01 003 झ 5808 नम्बरको एम्बुलेन्स आफै अनियन्त्रित हुँदा सडकबाट अन्दाजी 500 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। भिरमा रहेको रुखमा अड्किएको एम्बुलेन्स क्षतिग्रस्त भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। मानसिक स्वास्थ्यमा डिप्रेसन, तनाव र चिन्ता के के हुन् र यसलाई कसरी संयमित अथवा यसबाट बच्न सकिने उपायहरू के के रहेका छन्, आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। डिप्रेसन, तनाव र चिन्ता यी तिनै मानसिक स्वास्थ्य समस्या हुन्। यी तिनको बीचमा सूक्ष्म भिन्नता छ, तर यी तीन एउटै रोग होइनन्। यो नबुझेका कारण हामीले सही उपचार पाउँदैनौँ र समस्या बढ्दै जान्छ। तपाईँ यसबाट बच्न चाहनुहुन्छ भने पहिले डिप्रेसन, तनाव र चिन्ता बीचको भिन्नता बुझ्नुहोस्। दर्शक महानुभावहरू, नम्बर 1 डिप्रेसन। आजको व्यस्त जीवनमा डिप्रेसन सामान्य रोग बन्दै गएको छ। वास्तवमा जब हामी कुनै चुनौती वा समस्याबाट हैरान हुन्छौँ, हाम्रो मुड खराब हुन्छ र हाम्रो दिमागले पनि सोही अनुसार प्रतिक्रिया गर्छ। यो रोगमा बिरामी आफूले केही गुमाउँदैछु भन्ने महसुस गर्छ। उसले आफैलाई हानि पुर्याउने प्रयास गर्छ। कहिलेकाहीँ आत्महत्या गर्ने सोच पनि आउँछ। यो रोगमा कुनै पनि कुरामा उत्साह हुँदैन, मन उदास रहन्छ, रिस उठ्छ, निन्द्रा लाग्दैन, ऊर्जाको स्तर कम रहन्छ। त्यसैले यस्तो समस्या देखा परेमा तुरन्तै चिकित्सकलाई सम्पर्क गर्नुपर्दछ। त्यसैगरी डिप्रेसनका लक्षण के के हुन् त? मन उदास वा दिक्क भइरहनु, कुनै पनि कुरामा चाख नलाग्नु अथवा मन नलाग्नु, कमजोरी वा थकावट महसुस भइरहनु, खुसी हुनुपर्ने कुरामा पनि खुसी हुन नसक्नु, हीनताबोध हुनु, एकाग्रता र सोच्ने र सम्झने क्षमतामा कमी हुनु, निन्द्रा नलाग्नु वा निन्द्राले चाँडै छाड्नु, यौन इच्छामा कमी हुनु, खाना खान मन नलाग्नु, भविष्यप्रति नैराश्यता छाउनु, बाँच्नु बेकार छ भनेर मर्ने इच्छा पलाउनु आदि डिप्रेसनका लक्षण हुन्। यो सँगै टाउको, पेट, छाती वा हात खुट्टा दुख्नु, अपच हुनु, महिलाहरूको मासिक स्राव अनियमित हुनु जस्ता लक्षण देखा पर्छन्। केटाकेटीहरूलाई डिप्रेसन भएमा खेल्न नमान्ने, झगडा गर्ने, विद्यालय जान नमान्ने जस्ता लक्षण देखिन सक्छ। धेरै कडा डिप्रेसन भएको अवस्थामा हलचल नगरी बसिरहने, खाना खाँदै नखाने वा बोल्दै नबोल्ने पनि गर्न सक्दछन्। नम्बर 2 तनाव। तनाव हुँदा मन नकारात्मक भावनातर्फ दौडिन्छ। यसलाई सरल भाषामा तनाव पनि भन्न सकिन्छ। यो रोगका कारण ससाना कुरामा मन विचलित हुन्छ। शारीरिक र मानसिक दुवै समस्या हुन थाल्दछ। यो रोगले टाउको दुख्ने, उच्च रक्तचाप हुने, छाती दुख्ने, मुटु रोगको जोखिम बढ्ने, छालाको समस्या आउने, निन्द्रामा समस्या आउने हुन सक्दछ। यो रोगबाट बच्न ध्यानको सहारा लिन सकिन्छ। चिकित्सकको सल्लाहमा व्यायाम गर्न सकिन्छ। त्यसैगरी नम्बर 3 चिन्ता। चिन्ता एक प्रकारको मानसिक समस्या हो। यसबाट पीडित व्यक्ति प्राय बेचैनीमा हुन्छन्, कुनै न कुनै डरले घेरिएका हुन्छन्, साथै उनीहरूमा नकारात्मक विचार आइरहने हुन्छ। सुरुमा दैनिक जीवनसँग सम्बन्धित केही सामान्य चिन्ता उत्पन्न हुन्छन्, जसले पछि गम्भीर रूप लिन सक्दछ। गम्भीर समस्याका केही सामान्य लक्षणहरूमा हात काप्ने, पसिना आउने, घबराहट हुने, दिमागमा अलमल हुने, बिना कारण रोइरहने आदि पर्छन्। यसबाहेक अरू पनि धेरै लक्षण छन् जसको पहिचान गरेर तपाईले यसलाई रोक्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, चिन्ताका लक्षणहरू के के हुन् त? चिन्ता महसुस गर्नु, नकारात्मक विचारहरू आउनु र सधैँ खतरामा महसुस गर्नु, एउटै समस्याका बारेमा बारम्बार सोच्दै सुत्न समस्या हुनु, कहिलेकाहीँ सास फेर्न गाह्रो हुनु वा सामान्य भन्दा छिटो सास फेर्नु चिन्ताका लक्षण हुन्। यो सँगै वाकवाकी लाग्नु, चक्कर लाग्नु र बारम्बार मुख सुक्खा हुनु, हात खुट्टा एक्कासी चिसो हुनु, पसिना आउनु वा शरीरमा झमझमाउनु, सबै समय बेचैन हुनु, कुनै कुरामा ध्यान केन्द्रित गर्न असमर्थ हुनु आदि चिन्ताका लक्षणमा पर्छन्। दर्शक महानुभावहरू, त्यसैगरी यसको उपचार के के रहेको छ त? समयमै पहिचान भई उपचार गर्न सकेको खण्डमा यी रोग छिटै निको हुन्छन्। हामी कहाँ भ्रम छ, मानसिक स्वास्थ्य समस्या भयो भने जीवनभर औषधि खानुपर्छ भन्ने यो गलत हो। केही समय औषधि खाएपछि यो रोग पूर्ण रूपमा नियन्त्रणमा आउन सक्दछ। सधैँ औषधि खानु पर्दैन, तर उपचार सही हुनुपर्छ। आजको व्यस्त जीवनशैलीका कारण हामी धेरैजसो कुनै न कुनै मानसिक स्वास्थ्य समस्याबाट ग्रसित हुन सक्छौँ। टाउको दुखेको बेलामा हामीले सामान्य टाउको दुखाइको सम्झेर औषधि खान्छौँ, तर यो हाम्रो स्वास्थ्यका लागि राम्रो होइन। समस्या डिप्रेसन, तनाव र चिन्ताका कारण पनि टाउको दुख्ने आउन सक्छ अथवा यो समस्या वा लक्षण डिप्रेसनको हो भनेर कतिलाई थाहा नहुन सक्छ, किनभने यस्तो खालको जागरुकता हामी कहाँ छैन। सबैभन्दा पहिला त मानसिक समस्यालाई चिन्नुपर्छ। आफैमा त्यस्ता लक्षण देखिए चिकित्सकको सल्लाह लिनुपर्छ। अरूमा लक्षण देखि उपचारका लागि चिकित्सक कहाँ जाने सल्लाह दिनुपर्छ। मानसिक स्वास्थ्यका कारण बिरामीमा एकदमै नकारात्मक सोचाइ आउन सक्छ। समयमा उपचार गरे ठिक हुन्छ। अन्दाजीका भरमा रोगको उपचार गरेर हुँदैन। त्यसैले पहिले आफ्नो मानसिक समस्याको पहिचान गर्नुपर्दछ। मनोचिकित्सकको सल्लाह बिना आफू खुसी औषधि पनि लिनु हुँदैन। डिप्रेसनका लक्षण पुरै नियन्त्रण हुन्छन्, तर भविष्यमा फेरि त्यस्तै अवस्था दोहोरिन सक्छ। एकपटक ठिक हुनासाथ जीवनभरि ठिक भयो भन्ने हुँदैन। एकपटक मानसिक स्वास्थ्य समस्या भएर त्यसको उचित उपचार भइसकेपछि लामो समयसम्म डिप्रेसन रहित भएर बस्न सकिन्छ। दर्शक महानुभावहरू, डिप्रेसन, तनाव र चिन्ता के हुन् यसबारेमा तपाईँहरूलाई सम्पूर्ण विवरण अथवा जानकारी दिइसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।